हेलो एन्ड नमस्कार साथीहरू, आज चाहिँ मैले गोल सेटिङको विषयमा यहाँहरूमाझ कुरा गर्न आइरहेको छु। गोल सेटिङ, लक्ष्य निर्धारण के हो त? हो, एउटा म कथाबाट सुरु गर्न चाहन्छु। एउटा युवा केटो चाहिँ बाटोमा हिँडिरहेको थियो अरे। अनि त्यहाँ दो बाटो आएछ अरे। अनि अब दो बाटोमा कुन बाटो जाने भन्ने उसलाई थाहा थिएन। थाहा नभएपछि चाहिँ त्यहाँ एउटा बेन्चमा एउटा वृद्ध मान्छे बसिरहेको थियो अरे। अनि उसलाई गएर सोधेछ अरे, यो दुईवटा बाटोबाट कता कता पुगिन्छ बा भनेर सोधेछ। अनि बाले सोध्नुभएछ फेरि उसलाई, तिमीलाई कहाँ जानु छ बाबु भनेछ अरे। अनि त्यो युवकले चाहिँ कता कता अब जहाँ पुगिन्छ त्यहीँ जाने हो भनेर जवाफ दिएछ। अनि त्यसपछि चाहिँ अनि त्यो वृद्ध मान्छेले चाहिँ त्यो युवालाई, तिमी कहाँ जाने, तिमीलाई गन्तव्य नै थाहा छैन भने तिमी कहाँ पुग्छौ? यता गएर पनि यो बाटो गए पनि त्यो बाटो गए पनि तिमी आफूले पुग्ने ठाउँमा पुग्दैनौ नि भनेछ अरे। हो, हामीले यसबाट के थाहा पाउँछ भने नि, आफू जानुपर्ने ठाउँ कहाँ हो त, हो आफ्नो एचिभमेन्ट के हो त भन्ने कुरा एउटा लेख्यो कि देख्यो भन्छ नि। हो, हामीले आफू पुग्नुपर्ने ठाउँ, हो आफू जानुपर्ने ठाउँ, आफूले एचिभ गर्नुपर्ने कुनै पनि चिजप्रति अगाडि नै हामीले तय गऱ्यौँ भने मात्र आफ्नो गन्तव्यसम्म पुग्न सकिन्छ। यसको लागि तीन कुरा अत्यन्तै महत्त्वपूर्ण रहन्छ। एउटा केन्द्रित भएर काम गर्ने, एउटा दृढ सङ्कल्प चाहिन्छ र अर्को चुनौतीका लागि हामी सामना गर्न तयारी अवस्थामा रहनुपर्छ। अनि हामीले जस्तै कि हामी पनि कुनै काम गर्नु छ भने हैन, त्यसको लागि के के आउन सक्छन् त बाटोमा चुनौतीहरू, के केलाई फेस गर्नुपर्छ त, र हामीले त्यो चुनौती सामना गरिसकेपछि हामीले पाउने कुरा के हो त, हो त्यसको विषयमा अगाडि नै परिकल्पना गर्न सक्ने साहस हुनुपर्छ। गोल सेटिङका यो दुईवटा स्टेपहरू छन् है, दुईवटा स्टेपहरू छन्। फर्स्ट स्टेप is तपाईँ कहाँ पुग्न चाहनुहुन्छ यो कुरामा स्पष्ट रहनुहोस्, आफू कहाँ पुग्ने स्पष्ट रहनुहोस् र आफूलाई जानुपर्ने ठाउँ अगाडि नै तय गर्नुहोस्। र सेकेन्ड स्टेप रहेछ, तपाईँ त्यो लेभललाई एचिभ गर्नका लागि तपाईँले आजको दिनलाई कसरी युज गर्नुभयो, आज दिनभरि तपाईँले के गर्नुभयो त्यसको लागि, यो दुई कुरामा तपाईँले फोकस गर्नुहोस्। हो, मानौ तपाईँहरूले लोकसेवा आयोगमा नाम निकाल्नु पर्यो, त्यसको लागि म आज एक दिन पढ्छु अनि मेरो त भोलि नाम निस्किन्छ, त्यो हुँदैन। हो, आज मेहनत गर्नु पर्यो, भोलि मेहनत गर्नु पर्यो, पर्सि मेहनत गर्नु पर्यो, तब मात्र तपाईँले त्यो आफूले सोचेको जुन लोकसेवा आयोगमा नाम निकाल्न सक्नुहुन्छ नि, हो कि होइन? हो, एउटा जस्तै कि घर पालुवा कुकुर तपाईँले बाइक चलाइरहनु भएको छ, ऊ पछाडि पछाडि कुदेर आयो कुदेर आयो, के अर्थ रह्यो त? त्यो कुकुर कहाँ पुग्नु पर्ने? लास्टमा फर्केर त्यही घरमा जानुपर्ने होइन, हो नि? हो, त्यही भएर एउटा as a man, as a व्यक्ति भएको नाताले हामीले आफ्नो गोल, जस्तै म एउटा व्यापारी हो, एज अ व्यापारी एउटा पहिला सानो एउटा नाङ्लोमा व्यापार गरेर हिँडेको म व्यक्ति आज एउटा स्टोर खोलेर जुन अवस्थामा छु र काठमाडौँमा दुई तिनवटा स्टोर पनि ओपन भइसकेको छ। त्यो मैले लगभग लगभग 2 वर्ष अगाडि देखिएको सपना हो, आज त्यो पुरा हुँदैछ। त्यसको लागि त बिचमा पक्कै पनि कडा मेहनतका साथ लाग्यौँ होला, अनि मात्र एउटा सफल पुग्यौँ होला नि, हो कि भन्नुहोस् त? हो, त्यही भएर आज गरेको मेहनत, आज देखेको सपना, हो त्यसको लागि डेडिकेसन भएर एकदम दृढ सङ्कल्प, सबभन्दा ठुलो कुरा सङ्कल्प शक्ति हो। यसलाई पावरफुल बनाउनु भयो भने असम्भव केही पनि हुँदैन भन्दै नमस्कार, धन्यवाद।